संसारकै राम्रो पदमार्ग भएको देशमा घान्द्रुक पदयात्रा। साँझसम्म सबै सहभागीहरू पोखरा पुग्नेछन्। पोखरा गण्डकी प्रदेशको राजधानी र पर्यटकीय गन्तव्य पनि हो। पोखरा क्षेत्रमा धेरै रमाइलो गतिविधि र साहसिक खेल र मनोरञ्जनका लागि विश्वभर प्रख्यात रहेको छ। पोखराको उचाइ समुद्री सतहबाट 800 मिटर माथि रहेको छ। बिहानैको खाजापछि सबै सहभागीहरू बसमा घान्द्रुकको यात्रा गर्नेछन्।
पानी।
नयाँ पुल पुग्न करिब 2.5 घण्टा लाग्छ। नयाँ पुल घान्द्रुकको प्रवेशद्वार हो। धेरैजसो ट्रेकरहरू यहाँ पुलबाट पदयात्रा सुरु गर्छन्। नयाँ पुलदेखि घान्द्रुक सडक लगभग बन्द छ र घान्द्रुक पुग्न करिब 1.5 घण्टा लाग्छ। दिउँसोको खाना घान्द्रुकमा हुनेछ
सानो सरको झोलामा यिनीहरू त हिँड्न त।
र केही समय आराम गरेपछि गुरुङ संस्कृति, घान्द्रुक गाउँ, अन्नपूर्ण र फिस्टेल हिमालको अवलोकन हुनेछ। दोस्रो दिनको बसाई घान्द्रुकको होमस्टेमा रहनेछ। इच्छुकले गुरुङ संस्कृतिको विशिष्ट खाना खान पाउनेछन्। घान्द्रुकको उचाइ समुद्र सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको छ।
नहल्लाउ
धीरे धीरे करना।
नहल्लाउ।
हाथ में ये लिफ्ट अप करो, ऊपर रखना, नीचे नहीं।
बिहानको खाजापछि हामी छोमरोङतर्फ लाग्छौँ। छोमरोङ एबिसी आधार शिविर नजिकैको प्रसिद्ध ठाउँ हो। घान्द्रुकदेखि छोम्रोङ पदयात्राको दूरी 9.8 किलोमिटर अर्थात् 6 माइल रहेको छ। किमरोङ डाँडा हुँदै छोमरोङ पुग्न 5 देखि 6 घण्टा लाग्छ। यो अप्ठ्यारो पदमार्ग पनि हो र बाटो धेरै तलमाथि र सिँढीहरू छन्। यसले तपाईलाई रमाइलो प्राकृतिक सौन्दर्यको साथै मनको शान्ति पनि प्रदान गर्नेछ। यो गाउँ 2150 मिटरको उचाइमा अवस्थित छ। छोमरोङ गाउँ अन्नपूर्ण ट्रेक जाने बाटोमा पदयात्रीहरूका लागि बारम्बार रोकिने ठाउँ हो। एबिसी क्याम्प जाने बाटो चोमरोङबाट सुरु हुन्छ। गाउँमा उभिएर हिमाल, हिमचुली, माछापुच्छ्रे र अन्नपूर्णको मनमोहक दृश्यले आनन्द लिन सकिन्छ। अबको गन्तव्य ल्यान्ड्रुक हो। मोदी नदी घ्यान्द्रुङ जाने बाटोमा छ। झिनुदेखि लान्द्रुङ जान 5 देखि 6 घण्टा लाग्छ। यताको तातो वसन्त अवलोकन गरेपछि हामी लान्द्रुङतर्फ लाग्नेछौँ। लान्द्रुङ अन्नपूर्णको दक्षिणको मोदी खोला उपत्यकाको पूर्वमा अवस्थित छ। यो गाउँलाई गुरुङ गाउँ पनि भनिन्छ। ल्यान्ड्रुङबाट हिमालको मनोरम दृश्य समेत अवलोकन गर्न सकिन्छ।
माउथ बंद रखना। Work. No one can talk.
बिहानको खाजा खाइसकेपछि हामी ल्यान्ड्रुङबाट अष्ट्रेलियन क्याम्प धम्पसतर्फ लाग्नेछौँ।
अहिले बेलुकै दिनु पर्ला जस्तो छ।
यो पहाडी यात्रा मार्ग हो र अस्ट्रेलियाको क्याम्प धम्पुस पुग्न लगभग 4 देखि 5 घण्टा लाग्छ। अन्तमा पदयात्राको समापन पुनः पोखरा पुगेर हुनेछ। तपाईलाई यो यात्रा कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।